नमस्कार साथीहरू, तपाईलाई मेरो युट्युब च्यानल सेयर मार्केट नेपालमा स्वागत छ। सदा जस्तै आज पनि म तपाईहरूलाई नेप्से इन्डेक्सको बारेमा केही महत्त्वपूर्ण जानकारीहरू दिन गइरहेको छु। आज 2081 साल असार 10 गते सोमबार नेप्से समग्रमा 3.21 अङ्कले बढेर 2066.16 बिन्दुमा रोकिएको छ, जुन 0.15% बराबर हो। आजको दिनमा 142वटा स्टक बढेको छ भने 94वटा घटेको छ। त्यसै गरी 11वटा चाहिँ चेन्ज भएन। आज टोटल 5 अर्ब बराबरको कारोबार भएको छ। टोटल ट्रेडेड सेयर भनेको 1 करोड किताभन्दा धेरै छ। आज सबैभन्दा धेरै कमाउनेहरूमा एनएफएस जिएमएफबिएसले 10%ले सर्किट हानेर कमाएको छ। त्यसै गरी मकर 7.21, एसएसएचएल 6.91, एसिएल बिएसएल 6.39 प्रतिशतले बढेर धेरै कमाउनेहरूमा परेको छ भने आज सबैभन्दा धेरै गुमाउनेमा बिएनएचसी 7.1 प्रतिशतले गुमाएको छ। त्यसै गरी समाज 3.26, अपर हेवा 2.86, पिपिसिएल 2.84 प्रतिशतले घटेर गुमाएको छ। त्यसै गरी आज सबैभन्दा धेरै टप टर्नओभर चाहिँ मेरो माइक्रो फाइनेन्सको रहेको छ। अनि त्यसै गरी एनआरएन, पिएफएल, एमइएन, एमएफआइएलको सबैभन्दा धेरै टर्नओभर भएको छ। टप भोल्युममा पनि मेरो नै अगाडि छ अनि एनआरएन, एमएफआइएल, आरएलएफएल र एमइएन रहेका छन्। समग्रमा हेर्दाखेरि आज दिनभरि बजार बियरिस बियरिस जस्तै देखिएछ। पछि लास्ट लास्ट आवरमा आएर हरियोमा बन्द भएको छ। विकली टाइम फ्रेममा हेर्दाखेरि मार्केट बियरिस नै देखिन्छ। मन्थली टाइम फ्रेममा पनि लगभग बियरिस जस्तै देखिरहेछ। हेरौँ, आशा गरौँ कति दिन साइडवेज जाला र घटे पनि त्यति धेरै घटिरहेको छैन। अब आउने दिनमा छिट्टै नै नेप्से बढ्नेछ भन्ने हामी उम्मिदका साथ बढेर माथि नै पुग्नेछ भन्ने उम्मिद राखेका छौँ। तपाईँहरूलाई चाहिँ फेरि अब आउँदो भिडियोहरूमा सब इन्डेक्स र कम्पनी कम्पेयरहरू अनि तपाईँहरूलाई चाहिँ कुन स्टकमा लगानी गर्दा छिटो प्रफिट निकाल्न सकिन्छ, ट्रेडिङ टिप्सहरू सहितको भिडियोहरू पनि बनाउँदै जानेछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर साथ दिनुहोला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। सल्लाह सुझावको अपेक्षा राखेको छु। हस्, धन्यवाद।